यो घरमा म आइपुग्दाखेरि मलाई एउटा कुरा याद आयो। एकताका राजेन्द्र लिङ्देनको घर बन्दैछ भनेर निकै ठुलो चर्चा परिचर्चा कमाइएको ख्यातिप्राप्त घर हो यो। त्यतिखेरको परिचर्चा के थियो एकचोटि स्मरण गरौँ न।
होइन, खास के चर्चा र केही अब सङ्कीर्ण सोचका सङ्कीर्ण बुद्धिका साथीहरूले भ्रष्टचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने राजेन्द्र लिङ्देनले के स्रोतले घर बनाइराखेको छ भनेर मेरो घरको मात्र होइन, पल्लो छिमेकी घर समेत फोटो खिचेर होइन यो दुइटै राजेन्द्रको घर हो भनेर व्यापक रूपमा प्रचार गर्यो। तपाईँले पनि देख्नुभयो कि रिङ रोडबाट झन्डै चाहिँ 8-10 किलोमिटर
करिब हाम्रो साथीहरूले भन्दै हुनुहुन्थ्यो 14 किलोमिटर जति हामी बानेश्वरबाट आइपुग्दा।
यता आएर होइन 14 किलोमिटर हिँडेर आएर कि मैले चाहिँ नि दुनियाँको सस्तो जग्गा खोज्दै आएर घर बनाएँ। तर म त्यो मान्छे हुँ होइन, धेरै अगाडि नै किनेको थियो, तर म त्यो मान्छे हुँ जसले चाहिँ आफ्नो पार्टीमा घर बनाउने विषयमा चाहिँ केन्द्रीय समितिको बैठकमै जानकारी गराएर घर बनाउँदैछु, यो आम्दानीले बनाउँदैछु, यो पैसाले बनाउँदैछु र यो स्रोतबाट आएको पैसा फल्ना ब्याङ्कमा यति वर्षदेखि छ, अब त्यो पैसाले चाहिँ बनाउँदैछु भनेर बैठकमा भनेर बनाएको हो।
जमिन अलि अगाडि किन्नु भएको थियो कि?
र म अहिले पनि भन्छु, राजेन्द्र लिङ्देन मात्रै होइन, कोही पनि मानिस भ्रष्टचार गर्दैन यसको अर्थ चाहिँ नि ऊ गाडी चढ्न सक्दैन, भ्रष्टचार गर्दैन यसको अर्थ उसको चाहिँ नि घर पनि हुँदैन भन्ने सोच नै गलत हो।
हाम्रो त कन्सेप्ट के छ भने समाजको यति बेला नितान्त पोलिटिकलमा आबद्ध भएको व्यक्ति कुनै मन्त्री वा प्रधानमन्त्री स्तरमै पुगे पनि काठमाडौँमा राम्रो ठाउँमा जमिन किनेर आवाससम्म बनाउन सक्ने ल्याकत राख्दैन भन्ने त्यो किसिमको चाहिँ कन्सेप्ट मेन्टल।
होइन, खास गरी अब कतिपय नेताहरूलाई तपाईँले सोध्नुभयो पेसा के गर्नुहुन्छ भन्यो भने राजनीति गर्छु भन्छ नि। कतिले राजनीतिलाई नै पेसा बनाए, राजनीतिलाई नै ओढ्ने ओछ्याउने, छोराछोरी स्कुल पढाउने, महँगो स्कुल पढाउने साधन माध्यमै पेसा नै चाहिँ राजनीतिलाई बनाएर हिँडेको हुनाले पनि समाजमा नेताहरूका प्रति त्यस प्रकारको नकारात्मक धारणा हुनु अस्वाभाविक होइन, हाम्रो त्यस प्रकारको सोच छ। तर मैले भनिहालेँ यसमा चाहिँ नि धेरै ठुलो कुरा होइन, कसैले पनि एक रुपियाँको पनि चाहिँ नि भ्रष्टचार र अनियमित कमाइको पैसा चाहिँ नि लागेको प्रमाणित गर्यो भने त्यसैको नाममा मैले पास गरिदिन्छु। अब यसको बारेमा धेरै कुरा नभनौँ।
ठिक छ।